हजुरहरू सबै सन्चै हुनुहुन्छ होला, म पनि एकदमै सन्चै छु। सो आज चाहिँ म जाँदैछु काँकरभिट्टा, दिदीसँग काँकरभिट्टा जाँदैछु बाबु र म। धेरै भएको थियो नगएको, अनि यसो फुपूहरूलाई पनि भेट्नलाई जान लागेको। अनि फुपू चाहिँ प्रेग्नेन्ट हुनुहुन्छ नि त, अब यो लगभग उहाँको 8 मन्थ चलिरहेछ। अनि अर्को महिना चाहिँ म जान भ्याउँदिनँ नि त, किनकि मेरो अब फाइनल एक्जामहरू पनि आउन लाग्यो, त्यही भएर म अब पछि जान पाउँदिनँ भनेर म चाहिँ अब दिदी आएको बेलामा साथी पनि हुन्छ, बाबुलाई यसो अब होइन केटाकेटी लिएर हिँड्नलाई एक्लै गाह्रो पनि हुन्छ नि त, त्यही भएर म चाहिँ अब आज जानु पऱ्यो भनेर निस्किन लागेको। सो साथीहरू, म चाहिँ अब यस्तै छ, म चाहिँ अब गर्मी न गर्मी छ। अनि म चाहिँ अस्ति 60 केजी थिएँ होइन साथीहरू, म त अहिले त 64 पोइन्ट खोइ कति छु क्या, जे होस् 4.5 केजी मोटाएछु। अनि 4.5 केजी भनेको यहाँ हो। सो मेरो कपाल चाहिँ अब यो टुपी टुपी काट्ने बेला पनि भइसकेको छ, अनि अब उतै गएर काट्नु पर्ला। सो गर्मी छ साथीहरू, यस्तै छ। म चाहिँ अब जाने। जानुभन्दा अगाडि चाहिँ सबै गर्नु पर्ला। सनग्लास त बिर्सिरहेको रहेछु। आहो, के खाएर आउनुभयो? चक्लेट? दिदी, मेरो यो यहाँ तपाईँकोमा राखिदिनु त।
यो चक्लेट, चक्लेट हो।
त्यसरी होइन, आधी खुवाइदिनु पर्ने होला। अब उतै लगेर खुवाइदिन्छु।
के को भयो पऱ्यो?
यो राखिदिनु नि यहाँ, यहाँ। टिङ, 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 टिङ। कहाँ जाने हो तिमी अब? कहाँ जाने? कहाँ जाने होला? टिजेन त बोल्नु पनि बोल्दैन त। पर्दैन, अहिले गर्मी छ।
ज्याकेट लाउ न। ननिकाल्न।
सो हामी चाहिँ लागेको।
पानी बोके ताराले।
के हो यो? लगेज पनि बेला बेलामा त के हुन्छ हौ, अलि हिँड्ने बेलामा भत्क्यो भने फेरि बर्बाद। ल, भयो, लाग्यो झापातिर। त्यहाँ सफारी आउँदैछ कि हेर्नु नि।
आइहाल्छ।
ल, गयो मामा, आमासँग बस्नु।
ल, बस्नु ल। त्यहाँ देख्यो भने छिटै भनिहाल्यो। मुखमा नहाल बेबी, अड्किन्छ। अब मुखमा हालेर अर्कै पापा किनिदिन्छु अहिले। ल, हामी लागेको भनिदेऊ।
पानी बोक्यो?
पानी बोक्यो।
त्यो त्यसमा अट्दैन मामी? अट्छ मामी? अट्दैन। ल। सो साथीहरू, हामी चाहिँ अब यहाँ बाटो आइसक्यौँ। अब सफारी कतिखेर आउँछ, हामी सफारीमा जाने। सो मेरो भिडियो चाहिँ अन्तिमसम्म हेरिदिँदै गर्नु होला है त। चाहिँ सफारीमा हिँडेको। कहाँ हिँडेको टिजेन? कहाँ? झापा भन न, झापा। सो हामी चाहिँ अब सफारीमा गयौँ, चोकमा गएर चाहिँ अब गाडीमा जान्छौँ।
हजुर, सफारी भनेको यो हो।
शुक्रबार बिहान खोल्छ फेरि।
बाटो यस्तो झुर छ नि, यस्तो झुर छ, के भन्नु, धुलो हेर। म चाहिँ अब दिदीको घर आएर पानी खाँदैछु नरिवलको। अनि म चाहिँ नुहाएर फ्रेस पनि भइसकेँ। बाबु त कुदिरहेको छ।
तिमी खानु?
खाऊ न। सो साथीहरू, मैले चाहिँ लुगाहरू धोइसकेँ अहिले चाहिँ। अनि लुगाहरू पनि सुकाएँ। मेरो बाबु चाहिँ यहाँ छ, यति धेरै चकचक गरिरहेछ। यहाँबाट यो इँटाको टुक्राहरू टिप्दै तलहरू फ्याँकिरहेछ कि। अनि तल फेरि मान्छेहरू हुन्छ नि त, कस्तो चकचक गर्छ कि। अनि सो म अहिले चाहिँ ठ्याक्कै काँकरभिट्टाको बस पार्कनिर छु कि। के भयो? आयो? ए, आका त होस् न नि। ठ्याक्कै म चाहिँ बस पार्कनिरै छु भनौँ न। अनि दिदीको घर चाहिँ बस पार्क यहाँबाट चाहिँ 2 मिनट त्यही अगाडिनिर हो, धेरै टाढा पनि छैन। सो अनि यहाँबाट चाहिँ हेर्नुहोस् न, त्यो बिर्तामोडतिर कस्तो देखिन्छ कि, यहाँ पुरै त्यो तुवालो लागे जस्तो देखिन्छ। तुवालो कि के भन्छ यो, अलिक धुम्म धुम्म देखिरहेछ। सो यति धेरै बाक्लो घर छ नि यहाँतिर त। हावाभित्र त हावा आउने ठाउँ पनि छैन, झ्यालहरू सबै यो घरहरू त टाँसिएको छ मिल्दै मिल्दै मिल्दै। त्यहाँ पनि हेर्नु, अगाडि पनि हेर्न सक्नुहुन्छ, पुरै टाँसिएको छ कि कुनै घर पनि यस्तो बिचमा खासै ग्याप छैन कि, सबै टाँसिएको घर छ। यहाँतिर कसरी बस्छन् होला मान्छेहरू? तर जे होस्, यहाँ काँकरभिट्टा आयो भने चाहिँ एक प्रकारको के आनन्द लाग्छ भने चाहिँ सबै प्रायः नेपालीहरू हुनुहुन्छ कि यहाँतिर चाहिँ। अनि अब उता विराटनगरतिर त गयो भने त सबै प्रायः इन्डियनहरू हुन्छ, हामी नेपाली पहाडीहरू चाहिँ कमै छ क्या त्यतिर चाहिँ। अनि सो त्यहाँ चाहिँ ड्रागन फ्रुटहरू रोपेर रहेछ टन्नै दिदीहरूकोमा। खै के आएका? छि, अब आएका, आएकै आएका छ। त्यो खाली जग्गा थियो, त्यही फ्याँकेको छ। म त हेर्न पनि सक्दिनँ, मलाई त डर लागेर। औ, यता यता हो। अनि यहाँ चाहिँ दिदीहरूको अलिअलि फुलहरू रोप्नु भएको रहेछ। अनि तर माथि छतमा भन्दा नि मुनि बाल्कनीमा चाहिँ रोपेको भए अलिक राम्रो पनि देखिन्थ्यो। ठाउँ हुँदा चाहिँ टमाटरहरू पनि फलेको रहेछ। एलोभेरा जेल चाहिँ पुरै सुकेछ। अम्बक पनि छ। यहाँ चाहिँ पहिला उहाँहरूले कुखुरा पाल्नु भएको रहेछ। अनि अहिले चाहिँ अनि गर्ने मान्छे नभएर, आमा पनि बुढी हुनुहुन्छ नि त अहिले त, अनि गर्ने मान्छे नभएर उहाँले छोडिदिनु भएको होला सायद। अनि यहाँ पनि सब्जीहरू रोप्नु भएको छ। म त तल जान्छु, एकछिन आराम गर्नु पऱ्यो। मलाई चाहिँ आज एक वर्ष जति नै भएको थियो होला रुगा नलागेको। आज मलाई आजभन्दा पनि हिजो बेलुकादेखि चाहिँ कस्तो भइरहेको थियो, बिहानदेखि त रुगा लागेर कस्तो हाच्छिउँ हाच्छिउँ गरिरहेको छ। अनि फेरि उहाँ अब आउँदाखेरि पनि धुलो यति धेरै थिएन। के गर्नु साथीहरू, फेरि मास्क पनि ल्याउनु बिर्सेछु, धुलोहरू त्यस्तै। अब दबाई खानुपर्छ होला। लु हिँड जाऊँ तल। सो साथीहरू, अहिले चाहिँ मैले खानाहरू खाइसकेँ। अनि बाबु त सुतिसक्यो।
मैले खाना चाहिँ बाबुले बनाइदिएको जौरो नै खाएँ कि, किनभने हाम्रो खाना दिदीले बसाउनु भएको थिएन नि त, सब्जी चाहिँ मैले बनाएको थिएँ। खाना चाहिँ पाक्नु टाइम लागिरहेको थियो, अनि बाबु पनि खाना खाएन, अनि त्यही खाना मैले चाहिँ जौरो बनाइदिएको थिएँ, जौरो खाएँ। अनि रुगा लागेर यति गाह्रो भएको छ नि, मलाई बोल्न पनि सकिरहेको छुइनँ। अनि दिदीले अलिक दबाई बनाइदिनु हुन्छ अरे। अनि म चाहिँ अब खानासाना खाइसकेँ र अब रेस्ट गर्न जान्छु। पर चाहिँ आमा खाँदै हुनुहुन्छ, दिदीहरूले पनि खानुभएको छैन खानाहरू। अब तल बेड मिलाइदिनु जानुभएको छ नि त, अनि बेडहरू मिलाइदिएर अनि आउनुहुन्छ होला, अनि खानुहुन्छ होला। अनि म चाहिँ तल बाबुसँग रेस्ट गर्दै गर्नु पऱ्यो। सो गाइस, यस्तै छ आजको मेरो दिनहरू चाहिँ, यस्तै चल्यो, यस्तै भयो। पाहुना आएको बेलामा सन्चो भएन भने, त्यहाँदेखि जाँदाखेरि सन्चो भएन भने कस्तो हुन्छ नि मलाई त, के गर्नु अब, आउँदा आउँदै रुगा लागिहाल्यो। सो साथीहरू, त्यस्तै छ आजको मेरो भिडियो चाहिँ। हजुरलाई के कस्तो लाग्यो कमेन्ट बक्समा गएर कमेन्ट गरिदिनु होला, लाइक गरिदिनु होला, अनि मेरो च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला भन्दै अहिलेलाई चाहिँ bye bye, good night, love you all.